क्रामकपाका अध्यक्ष आरबी राईले प्रेस मार्फत जानकारी दिएका छन् कि जम्मू कश्मीर स्थित पुलवामा भएको घटनामा उहाँले दुःख प्रकट गरेका छन्। साथै उहाँले बताए कि मानिसहरूले बदलाको भावना मात्र नराखेर यसमा सरकार साथै सुरक्षा विभाग साथै देशको जनताले धैर्य साथ सोच्नुपर्छ भन्ने कुरा बताएका छन्।
अब अहिलेको अब वर्तमान परिस्थिति र यसको अब जुन पृष्ठभूमि भयो, त्यो पृष्ठभूमि भयो अब हालैको पुलवामाको अब कश्मीरी आतङ्कवादीहरू, पाकिस्तानी आतङ्कवादीहरूद्वारा आक्रमण र 40 जना हाम्रो जवानहरूको मृत्यु है, यो खुबै अब दुःखदायी छ र अब दुःखदायी सँगसँगै एकदम नै अब आक्रोशमूलक जनसाधारणमा सारा देशभरि नै अब त्यो विषय लिएर मान्छेमा आक्रोश जन्मिरहेको छ, रिस प्रतिशोधको भावना जन्मिरहेको छ, त्यो स्वाभाविक पनि हो। अब अहिले पाकिस्तानलाई ठिक पारिहाल्नुपर्छ, अहिले आतङ्कवादीलाई ठिक पारिहाल्नुपर्छ भन्ने जुन एउटा वातावरण सृष्टि भइरहेको छ, अब यो चाहिँ रिस र आवेगको क्षण हो र अब यो रिस र आवेगको क्षणमा कतिवटा रिजनिङहरू, रिजनेबलनेस, कारणहरू, हेतुहरू, धैर्य बुद्धिहरू हराउँछ क्या। र यो बेला चाहिँ अब के हो भने अब यो त राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू हो र अब साधारण जनताको हिसाबमा तपाईँ हामीमा पनि त्यो एउटा आवेग छ, आक्रोश छ, हाम्रो त्यत्रो मान्छेहरू यसरी मर्दाखेरि पनि किन यस्तो हो भने अब यो कुराहरू त तपाईँको थुप्रै कुराहरू देशको सुरक्षासँग सम्बन्धित, देशको जुन आन्तरिक सुरक्षाको यन्त्रहरू छ, मेसिनेरीहरू छ, त्योसँग सम्बन्धित कुराहरू जुन कति कुराहरू अब हामी जनसाधारणलाई त्यो भन्नु पनि हुँदैन, भनिँदैन पनि, त्यो गोप्य कुराहरू हुन्छ। यसले गर्दाखेरि त्यो बारे खालि हामीले त्यो बाहिर बाहिर कुराकानी गर्नु मात्रै हो। तर मलाई चाहिँ के लाग्छ भने अब यो जुन घटना घट्यो खुबै दुःखदायक घटना हो, निन्दाजनक घटना हो। र पहिला त अब हामीहरू ती शहीदहरूको नाममा हामीहरू श्रद्धाञ्जली अर्पण गर्छौँ र परिवारहरूले जुन प्रकारले उनीहरूले पिर खप्नु पर्यो, वेदना खप्नु पर्यो, भर्खर बिहा भएकाहरू, बिहा हुनेवालाहरू, घरमा बुढाबुढी आमा भएकाहरूको त्यो एउटा अन्तहीन वेदनाको एउटा कारण बन्यो यो काण्ड। तर अब यो क्षणमा यसलाई रिस, आक्रोश र प्रतिशोधको आगोले मात्रै पोलेर हुँदैन। यसमा देशको सरकारले, हाम्रो सुरक्षा विभागले वा देशको जनताले खुबै गम्भीरतासँग यसलाई र धैर्यसँग सोच्नुपर्छ। र मलाई त के लाग्छ भने अब यो हेर्नुहोस्, अब होइन किन लडाइँ नगरिहालेको, किन पाकिस्तानलाई नपिटिहालेको, नाना प्रकारको कुराहरू हुन्छ त। तर युद्ध चाहिँ यो चाहिँ वाञ्छनीय होइन, यो अवाञ्छित नै हो। किनभने एउटा दुःखद कारणले फेरि अर्को झन् ठुलो दुःख निम्ताउनु हुँदैन। अब हामीले दार्जिलिङको ससानो जनआन्दोलन 86देखि उठेको अवस्थाको मारामार हिंसादेखि हुँदै हालैसम्मको 17सम्मको काण्डहरू देख्यौँ। त्यसले कति दुःखदायी घटनाहरू, दुःखदायी अवस्थाहरू सृष्टि गर्छ। यसले गर्दाखेरि हामी साधारण मान्छे, जनसाधारण मान्छे, अब चाहे हिन्दुस्तानको होस् चाहे पाकिस्तानको होस्, यो चाहिँ शासक वर्ग हुने खानेहरू बिचको, उनीहरू बिचको टक्कर, उनीहरूको स्वार्थको टक्कर हो यो।
यसमा साधारण मान्छेको, गरिब मान्छेको स्वार्थ केही पनि छैन, तर उनीहरू यसको शिकार हुनुपर्छ।